छोरो हजुर, तिमीलाई थाहा छ, अहिले चिसो छ होइन? हामी टक्क चाहिँ स्कुल जाँदैछौँ होइन? अनि बाउ छोरा टक्क के पाँचो कोला पस्छौँ। पाँचो कोलासँग चाहिँ पापा चाहिँ क्याफे खाँदैछु, तिमी चाहिँ के खाँदैछौ? देखाऊ। पाँचो कोला खाँदैछौ है। म तिमीलाई आज एउटा कुरा भन्छु के भनौँ, मलाई लाइफमा एउटा कुरा छ नि, एकदम रिग्रेट हुन्छ क्या। रिग्रेट भनेको ओइ, त्यो चाहिँ मैले चाहिँ लाइफमा चाहिँ 10 वर्ष जुन छ नि, 10 वर्ष, 10 इयर्स दिज प्यार गरेँ क्या। किन भन न, मैले चाहिँ छिटो मारिए गर्नु पर्थ्यो क्या, छिटो विवाह गर्नु पर्थ्यो। यदि मैले चाहिँ 10 वर्ष तिम्रो लागि चाहिँ मैले चाहिँ 10 वर्ष पहिला बिहा गरेको भएदेखि तिमी अहिले कति वर्ष हुन्थ्यौ? तिमी कति वर्ष भयो अहिले? नेफ हो। अनि नेफ प्लस 10 कति भयो? 19 वर्ष हुन्थ्यो होइन? 9 प्लस 10 19 वर्ष हुन्थ्यो। हो, यदि मैले दिज पहिला बिहा गरेको भएदेखि, तिमीलाई पाएको भएदेखि अनि अहिले पापा मस्त हुन्थ्यो, हो कि होइन? तिमी मलाई केमा लिएर हिँड्थ्यौ? पापालाई लम्बरगेनीमा लिएर त हिँड्थ्यो अरे है मेरो छोरोले है। त्यो भएको हुनाले तिमीलाई थाहा छ, मलाई सबभन्दा रिग्रेट जुन मैले 10 वर्ष गुमाएँ के, 10 वर्ष, 10 वर्ष मैले चाहिँ म पैसा कमाउँछु टन्न, सबलाई खुसी राख्छु अनि त्यहाँबाट चाहिँ भनेर चाहिँ मैले चाहिँ लाइफमा सबभन्दा मेरो लाइफमा मलाई चाहिँ एकदमै गिल्टी हुने टाइम भनेको 10 वर्ष। 10 वर्ष मैले लाइफमा लस गरेँ। यदि मैले 10 वर्ष पहिला चाहिँ मैले तिमीलाई पाएको भए, दिदीलाई पाएको भए होइन, मैले हुन्थ्यो ल, मैले त्यतिखेर बिहा गरेको भए अहिले म मेरो छोरोले भनौँ मलाई गाडीमा घुमाउँथ्यो पापा भने होइन। म अहिले यतिखेर सर यसरी पैदल हिँड्नु पर्थेन, गाडीमा हिँड्थेँ यसरी है। त्यो भएको हुनाले जति पनि यङ जेनेरेसन हुनुहुन्छ, मस्त चाँडै विवाह गर्नुहोस्, चाँडै बच्चा पाउनुहोस् है त। अहिले हामी यति बेला स्कुल जाँदैछौँ होइन। यसो मेरो मनमा आएको कुरा गरेको, मेरो बाबु र म टक्क क्याफे खाएर हामी जाँदैछौँ होइन। त्यो भएको हुनाले लाइफमा जुन छ नि, सबैभन्दा ठुलो गल्ती भनेको ढिलो विवाह गर्नु रहेछ है। हामी चाहिँ के सोच्छौँ, ए ढिलो विवाह गरौँ, पैसा जम्मा गरौँ अनि आफन्तलाई खुसी पारौँ होइन, सबलाई खुसी पारौँ, सबकोलाई चाहिँ उ गरौँ र आफ्नो जिन्दगी चाहिँ।